So good morning guys, hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु भन्न अलि नमिल्ला होइन। बिहान बिहान 5 बजे राइडमा निक्लेको, हल्का रुगा लाउला जस्तो भयो। आजको हाम्रो राइड चाहिँ हिउँ खेल्न त गाइज, गोर्खा बारपाक लारपाक कता हुन्छ, अब गोर्खा जान लागेको हिउँ खेल्न। मसँग चाहिँ मिल्दछ होइन, हामी दुईजना मात्र चिल पारामा। अहिले चाहिँ हामी ट्याक्कै नारायणघाट बजार आइसक्यौँ होइन, 5 बजे हो, 5 बज्न आँट्यौँ भनौँ। सो गाइस, हामी चाहिँ यहाँ के ठाउँमा आइसक्यौँ होइन, यो ठाउँलाई के भन्छ मलाई थाहा छैन, तर हामी यहाँबाट चाहिँ राइट लाग्नुपर्छ गोर्खाको लागि है त। अह झिलिमिली चारैतिर बत्ती तर र र र र र अघि त्यहाँ ट्राफिकले रोकिरहेको थिएन, सिटी बजाइदिइरहेको थियो। आफूसँग लाइसेन्स छैन क्या त्यो सडकको पछि पछि ग्यापबाट कटाइदिइहाल्यो। बिचरा डन्ठे, हाम्रो 1000 रुपियाँ जोगियो, डन्ठेको 1000 रुपियाँ पाएन डन्ठेले। सो गाइस, यो रुट चाहिँ मेरो लागि टोटली न्यू है। हुन त एकचोटि पहिल्यै गइसकेको हो, सिक्स कि सेभेन क्लासमा गोर्खा टुर गाडीमा, तर बाइकमा चाहिँ मेरो गोर्खा फर्स्ट टाइम हो। बाटो कस्तो हो I don't know होइन, नयाँ नयाँ रुट हो मेरो लागि चाहिँ, बिस्तारै जानुपर्छ, त्यो माथि मर्निङको टाइम छ होइन। So guys, here is my bike होइन। अहिले चाहिँ हामी बाटो बिर्सेको अवस्था। सो अब हामी गुगलमा हेर्छौँ। सो गाइज, यहाँ चाहिँ हाम्रो बाइक बनाउँदै होइन, चेलाम भन्ने बाइकको हल्का टाइट गर्न लाग्यो बाला पनि। सो गाइज, अझै हामीलाई यहाँबाट 2 घन्टा लाग्छ होइन, 2 घन्टा प्लस। तपाईँहरूले हिमाल देख्न सक्नुहुन्छ होइन, कडा खुले यार हिमाल यहाँबाट कडा देखिन्छ। अझ यहाँबाट हाम्रो 43 किलोमिटर छ हाम्रो गुगल आन्टीको अनुसार। हिजो बेलुका यहाँ पानी परेर रहेछ राति होइन, बाटो त औरै चिसो होला। तर अब बाइक धकेल्ने जसरी तसरी लिएर जाने हो गाइज, हिँड्ने होइन। यहाँसम्म त जसो तसो आयो के अरे विदाउट लाइसेन्स, अब अगाडि कता चेकिङ हुन्छ कि नै भन्ने कुरा हो। हल्का हल्का डर पनि लागिरहेको छ, चेकिङ भयो भने त फोकटै 1000 रुपियाँ जान्छ। औ कालो लाग्यो, हाम्रो केही सामान त छुटेको छैन नि। उकालो उकालो आम्बो, just look at the view guys, हिमाल खतरा देखिया। अब क्यामेरा त त्यस्तै भेट्ने हो होइन, सम्झिने हो क्यामेराले भेट्छ भनेर त। वाइड एङ्गलमा खिचिरहेको होइन मोबाइलको, तर बबालै देखिया।
आम्बो, just look at the view guys, view. तर भने बाटो चाहिँ खोस्टै रहेछ यार, मेन बाटो हो, पुरै अफरोड रहेछ होइन मेन बाटो नि। कहिले बनाउने हो केपी बा, यो रोड पिच गर्न पर्यो। माटकुदी दुःख पाएँ मैले, उकालो लाग्यो उकालो लाग्यो। रुगाले छोइसक्यो यार। 4 बजे हिँडेको, अनि 4 बजे हिँडेको 7-8 बजेसम्म पुगिन्छ भनेर गेस थियो के अरे, त्यहीको 7-8 बजे पुगिनु, 9-10 बजेर। खतरा खतरा भ्यू छ गाइस, खतरा खतरा। तपाईँहरू नि आउन सक्नुहुन्छ बारपाक हिउँ खेल्न। ए बाटो त अरबै घुमाएर फेरि जस्तो घुमाउँदो छ बाटो, फेरि जस्तो। पिच बाटोमा त एकछिन कुदाउनु पर्यो यार। पिच भन्दा नि ढलाइ गरेको बाटो रहेछ। उकालो त मरद छ त हो, मरद। च्याङ्की ट्याङ्की प्याङ्की ल्याङ्की। सो यस्तो कर्नरिङमा चाहिँ अलवेज हर्न बजाउनु पर्छ होइन। Oh my god, just look at the view guys. त्यो केटीले हेरिरहेको के ऊ गरेको त थ्यात। निरज भ्लग्स ल प्लिज do subscribe हो क्या। हल्का रमाइलो बिच बिचमा। जे होस् यहाँ त पिच रहेछ होइन, कडकै छ नि है, अरबै छ नि, अरबै अरबै। अब यही हो हाम्रो चाँडो पुग्ने बाटो भनेको कुदाउने, तर बिच बिचमा चाहिँ यस्तो आइदिँदो रहेछ र पो। बाटो भ्यू हेर्दा मलाई क्यामेरा अफ गर्ने मन लागेन नि त गाइज, क्या गर्ने होला। अब भिडियो धेरै लामो चाहिँ भएछ भन्दा पार्ट 1 पार्ट 2 बनाउने हो होइन। अब घुमेको भ्लग उता छुट्टै बनाइन्छ होला, अनि रिटर्निङ भ्लग नि बनाइदिनु पर्ला जस्तो छ। एक दिनमा 3वटा भ्लग। ओ ढुङ्गा त यस्तोमा त बस्नु हुन्न हो, चाँडो चाँडो बटारेर भागिहाल्नुपर्छ। ढुङ्गा खस्यो भने त गाह्रो पर्ला नि फेरि। के भएछ हाम्रो डोजरजीलाई? आम्बो पञ्चर भएर दुइटै पाङ्रा छैन त। यो त ओम्बो हिमाल गाइज, हिमाल। ओ तेरे त यस्तो खतरा गाइज होइन। थेत महाकसम यार, हिमाल त खतरा देखे। क्यामेरा त अफ गर्दिनँ म। यो बाटो चाहिँ मलाई होइन झापातिरको जस्तै फिल आयो के, यस्तै हुन्थ्यो। तर त्यता अलि साइडमा खोला, त्यसपछि पहाड होइन, हिमाल त हेर्न पाइन्थेन। तर यस्तै त्यस्तै त्यस्तै भाइब्स आइरहेको मलाई झापाको बाटो जस्तो। ओइ ओ खाल्टो। सो गाइज पिच बाटो सकेर होइन अब अफरोड सुरु भयो। अब 22 किलोमिटर छ अरे होइन अझै गुगल आन्टीको अनुसार। अब 22 किलोमिटर नन अब यस्तै अफरोड हो, अब पुरै हिलै हिलो। हिजो पानी परेर दुःख हुने भयो आज हामीलाई। दुईवटा सुज ल्याउनु थियो है, अब हाल्नै झ्याउ लाग्यो, नत्र एउटा जुत्ता फोहोर भयो नि अर्को त हुन्थ्यो। साँच्चै माया लागेकै हो त। मोबाइल झुन्ड्याएर हिँडेको मान्छेहरूको रियाक्सनै अलग्गै छ यार गाइज यार। कोही लजाउँछन्, कोही घुरेर हेर्छन्, कोही स्माइल दिन्छन्, कोही दौडिँदै भाग्छन्। के हो के हो के हो के हो बुझ्नै गाह्रो। सो गाइज अहिले चाहिँ हामी लगभग अब बारपाक पुग्न लागिसक्यौँ होइन। अब यहाँ त अब फुल अफरोड हो, उकालै उकालो, त्यही हो, अब रमाइलो गर्नुपर्छ। हो रुगा लगाइसक्यो यार, थेत मिन्जन सोल्टी नाकै रातो भइसक्यो यार रुगा लगाएर यार गाइज यार। पिस। सो गाइज तपाईँहरूले हिमाल देख्न सक्नुहुन्छ होइन, खतरा घाम लागेको अरे होइन, तेरो क्लियर आएको हिमाल नि। अब चाहिँ हामीलाई 1 घन्टा लाग्छ होइन, अघि नै मान्छेलाई सोधेको 1.5 घन्टा लाग्छ भन्थ्यो, अघि भर्खर फेरि सोधेको फेरि 1.5 घन्टा लाग्छ भन्थ्यो यार। ओहो अरबै ओह्रालो रहेछ त यार यहाँ त। सालेले रोक्ला, डन्ठेले रोक्ला जस्तो लाग्छ मलाई। सो गाइस यहाँ चाहिँ टक्क बस्ती रहेछ होइन, सहर लाइक सहर टाइपको। सो गाइज तपाईँहरूले यहाँ जेसिबी पल्टेको देख्नुहुन्छ होइन, देख्न सक्नुहुन्छ। बाटो लास्ट डेन्जर छ गाइज यार यता यार, थेट यो धेरै पहिला पल्टेको रहेछ होइन, पल्टिन त। ओम्बो बाटो त डेन्जर छ गाइज यार यताको त। नाइटमा हिँड्न चाहिँ गाह्रो है यहाँ त, बाटो सानो हो साँगुरो, त्यही माथि यसरी पहिरो गइदिएछ। ल हेर्नु त यस्तो पहिरो गइदिएछ अनि झुकिहाल्छ नि मान्छे नाइटमा यार। तेल भएन के बाइकमा, तेल भएन। अरबै रहेछ त, अरबै उकालो रहेछ नि त गाइज यार। एक गियरमै हाल्नुपर्छ, दुईमा त अलि नसक्दो रहेछ। अम्बो थैट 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 थैट। हाइटमा जाँदैछौँ होइन, बाइकले पिकअप दिन छोड्दैछ गाइज। एल्टिट्युड प्रब्लम, एटिट्युड भन्न आएछ, सरी, यस्तै हो इङ्ग्लिसमा नुब भएपछि। एल्टिट्युडको कारणले हाम्रो बाइकको पिकअप घट्दैछ होइन, because यो बाइक एफआई होइन नि त, एफआई भएको भए तल जस्तो पावर हुन्थ्यो माथि नि त्यस्तै पावर दिन्छ के अरे। अब हाम्रो एफआई बाइक परिएन होइन, कार्बोरेटरवाला परियो।
यो हो नि त पारा, यो हो नि त पारा। ए तर ढलाइ गर्दा ठाउँ ठाउँमा कि एकदम राम्रो छ बाटो चाहिँ। बाटो चाहिँ राम्रै छ गाइज होइन, तपाईँहरू आउन सक्नुहुन्छ। गुगलमा 3 घन्टा देखायो नि, 6 घन्टा त स्योर लाउँछ, ढुक्कै हो 6 घन्टा त। तान्यो दुई गियरमा तान्यो। भिडियो बनाउँदैछ। यस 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 बाटो चाहिँ राम्रै छ जे होस्। आम्बो नमजाले पल्टियो गाइज। थेत उठाउनु त एकछिन है, 1 2 3 उतापट्टि जानु त। थेत नमजाले खस्यो यार गाइज यार, छोप्नु है। उता उता तलपट्टि जानु त, तान्नु। कसरी मा त्यहाँ चिप्लेको यार, रोक्नु रोक्नु। थेत यार गाइज मजाले पल्टियो। उफ धन्दा मान्छेलाई केही भएन। लेग गार्ड हल्का कुच्चियो गाइज होइन, झन् यतैपट्टि पल्टाउनु हुन्न यार, लेग गार्ड गयो यार, यतैपट्टि पल्टिदियो क्या। ए जान्छ जान्छ त्यो। उफ आम्बो धन्दा मान्छेलाई बाइकलाई केही भएन यार। कस्तो यहाँ चिप्लेको के है भइगयो त। यहाँ अर्को डाम पल्टाएर फेरि एक्लै गाडै गइसक्यो यार। यिनीहरू चाँडो आएको भए त देखिन्थ्यो हामीलाई। अम्बो थेत जे होस् धन्दा हामी दुईजनालाई र बाइकलाई त्यस्तो केही भएन। लेग गार्ड हल्का कुच्चियो। थेट गाइड बाटो हेर्नु त यार, यस्तरी त ज्यान लिन्छ त हो। पछि बस्छौँ यार, माथि टिप्पर पस्यो भने ज्यान हुन्छ। थेट गाइड त्यहाँ हेर्नु त यार, यस्तो पाराले त हुन्न हो, त्यो भत्काइदिएकै राम्रो। मान्छेहरू लास्ट झुकिन्छ नि त त्यस्तोमा। अब बजार एरिया त आइपुग्यौँ अब होइन। मुना मदन कति किलोमिटर? आम्बो हिमाल एकछिन सिपी खामै मिल्छन्। थेट हिमाल खतरा देखियो गाइज यार। So guys you can see the view है त, ट्याक्क हिमाल अन the way to कता रे बारपाक गोर्खा। सो गाइज हामी त एकछिन 2 मिनट होइन, धेरै होइन, 2 मिनट मात्र रेस्ट गऱ्यौँ होइन। अब त हामी फेरि हिँडेको, बुलेट पड्काइरहेको छन्। आम्बो हिमाल त थै कडा देखियो नि गाइज यार। स्वर्ग स्वर्ग हो नि त यो भनेको, स्वर्ग। स्वर्ग आउनलाई नै धेरै मेहनत गर्नुपर्छ। आम्बो खतरा देखिया गाइज यार हिमाल त। थोत क्यारुम क्यामेरा अफ गर्नै मन लागेन होइन, सबै क्याप्चर गर्न मन लाग्छ तर चार्जर नै छैन, चार्जर नै ल्याएन, मोबाइलमा चार्ज नै छैन धेरै। अझ हामीलाई माथि गएर हिउँ खेल्नै छ होइन, भिडियो सिडियो बनाउनै छ, घर सर जानलाई अति चार्जर राख्नु पऱ्यो होइन, कल सल आउँछ यताउति। यहाँनिर त अलिक ठुलो बाटो रहेछ त्यो। ओहो गाह्रो पर्ला हो यस्तो पाराले। अम्बो, just look at the view guys, ट्याक्कै हिमाल होइन, यतातिर पुरै ग्रिनी ग्रिनी एरिया छ होइन। ओइ ओम नमः रक्षा गरून्। एकछिन चाहिँ बाइक पल्टाइहाल्यो, अब केही नहोस्। सो गाइस, हामी चाहिँ अब लगभग आइपुग्यौँ होइन। अघि अन्तिले 10-15 मिनटमा पुगिन्छ भन्दै हुनुहुन्थ्यो क्यारे। ओ तेरी, आइयो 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 आइयो, यही हो कि हाम्रो बारपाक। अम्बो, खेल्न आएको हिउँ, हेर्न पाइएको छ भ्यू। ओइ ओइ, कता गयो हाम्रो हिउँ? यहाँनिर चाहिँ बाटो चिप्लो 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 रहेछ होइन। सुरुमा चाहिँ हाम्रो गाडीले आउन दिउँ। ओइ, सो बाटो साँघुरो छ, पहिला गाडी जान दिउँ होइन। यहाँनिर चाहिँ हाम्रो वाटर क्रसिङ रहेछ गाइस। हाम्रो ड्राइभरको नि मिठो रियाक्सन। त्यो बुलेट आयो अघिको, बुलेट आयो अघिको बुलेट। ओहो, यहाँ पानी पो कत्रो छ भन्ने कुरा हो गाइस। ठुलै रहेछ त हो, मार्छ कि के हो, मार्छ कि के हो। आम्बो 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 आम्बो, या राइडर हो नि। आम्बो, बुलेटको साउन्ड गाइस। एनएसलाई बुलेटले टपेको अवस्था, अर्को बाइकले पनि टपेको अवस्था। टिभीएस आइयो गाइस, बारपाक आइयो। खोइ हिउँ, हिउँ खोइ गाइस, हिउँ खोइ। हिउँ भन्दा नि भ्यू मात्र देखिया भनेको, एक लट हिउँमा सुत्थ्यौँ भनेको। ओहो, यो हो नि त पारा, मेरो केटाहरूको पारा। योभन्दा बरु दामन नै अलि बाटो नि राम्रो थियो यार, माथिसम्म पिच, हिउँ नि पर्थ्यो दामनबाट अलि माथि। यता त खै हिउँ पर्ने छाँटकाटै देख्दिनँ त म त। ओ हिउँ सेतो सेतो त्यही हो गाई। हिउँ खेल्नको तर हिउँ त लास्ट टाढा रहेछ कि, हेर्नु त। हेलो कान्छा। सो गाइस, अहिले चाहिँ हामी हिउँ परेको ठाउँमा जान लाग्यो होइन। त्यहाँबाट राइट साइड गयो भने चाहिँ हाम्रो बारपाकको भ्यू टावरतिर गइन्छ होइन। त्यो अहिले एकछिनमा भ्यू टावरमा जान्छौँ। सुरुमा चाहिँ कति हिउँ खेल्न मन लागेर हिउँ खेल्न जान लागेको हो के अरे, तर हिउँ कहाँ परे त्यो पत्तो छैन। माथितिर नि एकदम कडा कडा घर रहेछ त गाइस यार।
Just look at the view, guys, look at the view. Barpak. Barpak हो नि guys, Barpak. Oh guys, Barpak.